एनपीएलको उपाधि जित्ने दुई बलिया दावेदार कर्णाली याक्स र जनकपुर बोल्ट्स बीचको सोमबारको खेल निकै नै रोमाञ्चक रह्यो। शिखर धवन भारी देखिन्छन् कि हाम्रा अनिल र आसिफ नै काफी छन् भन्ने हेर्न सबैजना आतुर थिए। अन्ततः अनिल आसिफको जोडीले गब्बर सम्मिलित याक्सको टोलीलाई राम्रै स्वादको हार चखाइदियो। अनिल आसिफ जनकपुरको मात्र ओपनर जोडी होइनन्, उनीहरू नेपाली राष्ट्रिय क्रिकेटकै ओपनर जोडी हुन्। यो जोडी चल्नु भनेको जस्तोसुकै विपक्षीलाई पानी पिउन पनि फुर्सद नहुनु हो। कर्णाली याक्सले जनकपुरलाई 142 रनको लक्ष्य दिएको थियो। जनकपुरको सुरुवात साँच्चै नै शानदार रह्यो। अनिल र आसिफले 5 ओभरमै 50 रनको पार्टनरसिप गरेको हेर्न निकै मजा आयो। दुवैले शानदार ब्याटिङ गरे। यी तिनै अनिल शाह हुन् जसले एक वर्ष अघिको डोमेस्टिक लिगमा सर्वोत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय टिमको ढोका तोड्दै प्लेइङ इलेभेनमा गएका थिए। अनिल आसिफको जोडीकै कारण एनपीएलमा जनकपुर बलियो टोली बनेको छ। कर्णाली विरुद्धको खेलमा पनि यो ओपनिङ जोडीले 84 रनको साझेदारी गर्यो। 36 रन बनाएपछि मौसम ढकालको बलमा आसिफ शेख आउट भए, तर अनिल शाह जो जनकपुर बोल्ट्सका ओपनर मात्रै होइनन्, कप्तान पनि हुन्, उनले यो खेलमा आफ्नो पावर देखाए। अनिलले मात्र 35 बलमा हाफ सेन्चुरी बनाए। अनिल एनपीएलमा हाफ सेन्चुरी बनाउने पहिलो नेपाली खेलाडी बने। नेपाल प्रिमियर लिगमा कर्णाली याक्सको चर्चा र चुरीफुरी खुब थियो। खास गरी भारतका गब्बर शिखर धवनलाई भित्र्याएपछि कर्णाली याक्सका फ्यान र सपोर्टरहरू पनि बढेका थिए। एनपीएलमा गब्बरको ब्याटिङ हेर्न लाखौं क्रिकेट समर्थक आतुर थिए। अन्ततः एनपीएलको तेस्रो खेलमा कर्णाली याक्सको पालो आयो। कर्णाली याक्सले देव खनाल र गब्बर धवनलाई ओपनिङ जोडी बनायो। गब्बरसँग ओपनिङ गर्ने मौका पाएका देव खनाल एक रनमै ललित राजवंशीको बलमा बोल्ड भए। पाँचौं ओभरमा शिखर धवन पनि उही तरिकाले बोल्ड भए। शिखर धवनबाट जुन ब्याटिङको अपेक्षा गरिएको थियो त्यो हेर्न पाएनन् दर्शकले। धवनले 14 बल खेले, 14 बलमा 14 रन नै बनाए। यस क्रममा उनले 3वटा चौका हिर्काए र हर्ष ठाकरको बलमा क्लिन बोल्ड भए। करोडौं रकममा नेपाल आएका धवनले बनाएको 14 रनलाई कति पर्यो होला? बुझ्नै पर्ने कुरा के छ भने एनपीएलका हरेक मार्की खेलाडीले पुरै प्रतियोगिता खेले बापत 20 लाख रुपियाँ मात्र पाउँछन्, तर शिखर धवनले चाहिँ एउटै खेल खेले बापत 20 लाख भन्दा बढी लिन्छन्। 1 करोड भन्दा बढी रकममा नेपाल आएका छन् शिखर धवन। हाम्रा मार्की खेलाडीले पुरै एनपीएल खेलेर पाउने भन्दा निकै बढी पैसा शिखर धवनले एउटै खेलबाट लिन्छन्। मानिलिउँ धवनले एउटा खेलको 20 लाख रुपियाँ लिन्छन्। आजको खेलमा मात्र 14 रन जोड्न सके। यसरी हेर्दा पनि धवनले बनाएको हरेक रनको मूल्य 1,40,000 रुपियाँभन्दा बढीको हुन आउँछ। शिखर धवनका कारण कर्णाली याक्सको जुन धाक थियो बजारमा, जुन चुरीफुरी थियो कर्णाली याक्सको, पहिलो खेलमा त त्यो सबै उत्रियो। बरु हाम्रै गुलसन झाले आफ्नै अन्दाजमा ब्याटिङ गरेर कर्णाली याक्सका फ्यानलाई थोरै भए पनि खुसी दिए। देव खनाल, शिखर धवन, चाडविक वाल्टन र जिसन मकसुद आउट भएपछि कर्णालीको सुरुवात अति नै खल्लो भयो। 20 ओभरको खेलको आधा खेल सकिँदा भनेको 10 ओभर सकिँदा कर्णाली याक्सले 45 रन मात्र जोड्न सकेको थियो, त्यो पनि 4 विकेट गुमाएर। तर गुलसन झाले नै एकतिरबाट हिटिङ गरिरहे र केही हदसम्म भए पनि कर्णालीको इनिङलाई उकासिदिए। किशोर महतोबाट बोल्ड हुनु अघि गुलसनले 3 छक्का र 1 चौकाको मद्दतमा 36 रन बनाए। कर्णाली याक्सका लागि सबैभन्दा बढी रन जोड्ने गुलसन झा नै हुन्। करोडौँमा भित्रिएका गब्बर र 15 लाखका गुलसन झा। करोडौँका गब्बरको भन्दा 22 रन बढी बनाए हाम्रा गुलसनले। 15 ओभरमा कर्णाली याक्सले 6 विकेट गुमायो। गुलसन आउट भएपछि अर्जुन घरतीले पनि गुलसनकै शैलीमा हिटिङ गरे। अन्तिम ओभरमा रनआउट हुनुभन्दा अघि अर्जुन घरतीले 22 बलमा 33 रन बनाए, 2 चौका र 2 छक्का प्रहार गरे। कप्तान सोमपाल कामीले पनि त्यही शैलीमा खेलको फिनिसिङ गरे। सोमपालले मात्र 13 बलमा 29 रन जोडे, 3 चौका र 1 छक्का हिर्काए। गुलसन र अर्जुनले भन्दा पनि सोमपालले राम्रो स्ट्राइक रेटका साथ ब्याटिङ गरे। गुलसनको 36 रन, अर्जुनको 33 रन र सोमपालको 29 रनको मद्दतमा कर्णाली याक्सले 141 रन जोड्यो। पहिलो 10 ओभरमा 45 रन मात्र बनाएको कर्णालीले अर्को 10 ओभरमा 96 रन बनायो। टप अर्डर नचले पनि कर्णालीले राम्रो योगफल तयार गरेको थियो, तर कर्णालीले खेल जित्न सकेन। अनिल शाहको not out 62 रनको कप्तानी इनिङको अगाडि कर्णालीको केही पनि लागेन। अनिलले यो खेलमा 42 बलमा not out 62 run बनाए। उनले 3 छक्का र 6वटा चौका प्रहार गरे। जनकपुरले कर्णाली याक्सलाई 8 विकेटले हराइदियो। जनकपुरको यो लगातार दोस्रो जित हो।